हुन्छ। त्यसमा पनि अब सलेस हामी अहिलेसम्म फर्स्ट टाइम यो मुफसलमा हाम्रो 19वटा मुफसल खेलिसक्दाखेरि चर्चब्वाइजसँग फर्स्ट टाइम हाम्रो भेट हुँदैछ फाइनलमा। त्यो कारणले गर्दाखेरि अब उहाँहरूको टेक्निकल कुराहरू हामी हेर्छौँ। अब हाम्रोबाट चाहिँ तपाईँको अहिले अलिकता बी टिम जस्तो पनि लिएर आएको छौँ, किनभने नेसनल क्याम्प अगस्त 15, अनि त्यसमाथि पनि अहिले विदेशी खेलाडीहरूको वर्क पर्मिट नभएको कारणले गर्दाखेरि हामीले विदेशी खेलाडीहरू भित्राउन नसकेको अवस्था छ। अब हाम्रो उहाँहरूसँग विदेशी खेलाडी पनि हुनुहुन्छ, अब उहाँहरूले कसरी गर्नुभएको छ त्यो चाहिँ त्यसको पनि टेक्निकल पार्टहरू हेर्न बाँकी नै छ। हामीले चाहिँ हाम्रोमा चाहिँ अब वर्क पर्मिट नभएको कारणले गर्दाखेरि विदेशी खेलाडीहरू भित्राउनदेखि लिएर हरेक कुरामा अलिकति असमर्थ भएर, तर पनि हाम्रो टिम समग्रमा एउटा बी टिम भए पनि राम्रो खालको छ, टिमवर्क राम्रो छ, हामीले जित्ने खालको प्लानिङमा हामी जानेछौँ।
कोच सिरान।
सबैलाई नमस्कार। सर्वप्रथम लाखे जात्रा सञ्चालक समितिले हामीलाई यो पुनः दोस्रो पटक पनि निमन्त्रणा गरेर यो प्रतियोगिता खेल्नको निमित्त निमन्त्रणा गर्नुभएकोमा लाखे जात्रा सञ्चालक समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दोस्रो पटक आउँदै गर्दा हामीलाई ताप्लेजुङमा आयोजकले सबैभन्दा राम्रो मोसफलका टुर्नामेन्टहरू हामी सबैतिर खेल्छौँ, नेपालको लगभग सबै ठाउँमा हामी खेलिसकेको छौँ। तर यस्तो किसिमको सेवा सुविधा र यस्तो किसिमको दर्शक क्रेज र आयोजकले गर्ने टिमहरूप्रतिको व्यवहार एकदमै उत्कृष्ट भएको कारणले पनि हामीले पुनः खेलाडी अभाव हुँदाहुँदै पनि हामीले उत्कृष्ट टिम बनाएर फेरि पनि ताप्लेजुङ आएका छौँ। त्यसैले पुनः ताप्लेजुङवासी र लाखे जात्रा सञ्चालक समितिलाई धन्यवाद दिँदै अब यो प्रतियोगिता हामी गत वर्ष एउटा स्टेपको लागि चुकेका थियौँ। गत वर्ष पनि हामी फाइनलमा पुगेका थियौँ, तर हामी फाइनलमा सुरुवातमै गोल खाएर मोरङसँग हामी पराजित भयौँ। र आशा छ यस वर्ष पनि हामी टफ ग्रुपमा हुँदाहुँदै पनि फाइनलमा हामी पुगेका छौँ। र यस वर्ष हामी गत वर्षको त्यो चुकलाई अन्त गर्दै, त्यो मिस्टेकलाई अन्त गर्दै यस वर्ष पक्कै पनि हामी उपाधि जित्नेछौँ। लगातार कुनै पनि प्रतियोगितामा दोस्रो पटक पनि फाइनलमा पुग्नु आफैमा एउटा सुनौलो अवसर हुन्छ उपाधि जित्नको लागि। त्यसैले यस वर्ष हामी जुन किसिमको उहाँले भन्नुभयो, अहिले दुई दुईवटा नेसनल क्याम्पहरू चलिरहेको छ खेलाडीको नेपालमा, एउटा 23को होइन 23जना खेलाडी त्यहाँ पनि छन्, अर्को 30जना खेलाडीलाई नेसनल क्याम्पमा पनि बोलाएको छ। त्यो अर्को सबभन्दा ठुलो कुरा अहिले नेपाली खेलाडी अधिकांश सिक्किममा आजै फाइनल छ, 15 अगस्त हो, आजै फाइनल खेलिरहेको छ। त्यस्तो अवस्थामा पनि हामीले सलेसले लगभग ए डिभिजनकै खेलाडीहरू हामीले उतारेका छौँ होइन। जो जो गएन ती सबैलाई हामीले एक महिना अगाडि नै कलेक्सन गरेर विदेशी खेलाडीहरू भन्नुभयो भने विदेशी खेलाडीहरू नेपालमा अहिले छैन, एकदमै अभाव छ। जति थियो राम्रा राम्रा सबैलाई हामीले एक महिना अगाडि नै अनुबन्ध गरेर हामीले चाहिँ ल्यायौँ। तसर्थ हामीले ताप्लेजुङमा हाम्रो जुन गत वर्षको साख थियो, एउटा राम्रो छाप छोडेका थियौँ, यो छापलाई अझै उचाइमा पुर्याउनको निमित्त यस वर्ष गत वर्षभन्दा पनि मलाई लाग्छ यस्तो खेलाडी अभावको समयमा पनि गत वर्षभन्दा राम्रो टिम लिएर यसपालि हामी आएका छौँ। तसर्थ चर्चब्वाइज नेपाली फुटबलको एउटा एकदमै उत्कृष्ट टिम हो होइन। मलाई लाग्छ नेपाली फुटबलमा सी डी क्वालिफाइङदेखि लिएर सी बी हुँदै एमा एकैचोटि लगातार च्याम्पियन हुँदै आउने टोली मलाई लाग्छ नेपालको पहिलो हो। तसर्थ चर्चब्वाइजसँग हामीले अहिलेसम्म 3पल्ट भिड्यौँ होइन। एकचोटि सिमरा गोल्ड कपमा पहिलो भेट हाम्रो भएको थियो डे नाइट गेममा, त्यहाँ हामीले पहिलो भेटमा नै चर्चब्वाइजलाई हामीले हराएका थियौँ, पहिलो गेममा नै भेटमा नै। त्यसपछि हामी भोजपुरमा उहाँसँग पराजित भयौँ। अस्ति झापामा पनि सेमी फाइनलमा हामी उहाँहरूसँग पराजित भयौँ, दुई ठाउँमा हामी पराजित भइसकेको छौँ। तसर्थ चर्चब्वाइज र त्यो खेल पनि फेरि 1-0, जहिले पनि 1-0 2-1 यस्तो मात्रै हुन्छ, अहिलेसम्म 1-0को भएको छ। त्यस कारणले गर्दाखेरि निकै नै प्रतिस्पर्धात्मक अहिलेसम्म चलेको छ होइन। एउटा मोसफलको टिमले ए डिभिजनको टिमहरूलाई यतिको टक्कर दिनु आफैमा हामीलाई गर्व लाग्छ कि हामी कुनै डिभिजनमा नभए पनि हामी ए डिभिजनको क्लबहरूलाईसँग प्रतिस्पर्धा गर्न सक्षम छौँ, त्यसमा हामी धेरै खुसी छौँ। तसर्थ हामी उहाँहरूको गेम हेरेको छौँ। पक्कै पनि उहाँहरूले भन्नुभयो बी टिम, म त लाग्दैन बी टिम हो, एकदमै नयाँ युवा खेलाडीहरू छन्। अहिलेको अवस्थामा सिनियर खेलाडीभन्दा मलाई लाग्छ युवा खेलाडीहरू नै बढी खेल्छन्, किनभने हामीले देखिसक्यौँ पाँच थरमा युवा खेलाडीहरू थियो, तर पाँचथरले 6 गोल खाए पनि हामीलाई झापाभन्दा पाँचथरको टिम राम्रो लागेको थियो। पाँचथरले उत्कृष्ट गेम खेलेको थियो। हुन त अस्ति वर्ल्ड कपमा ब्राजिलले पनि 6 गोल खाएको थियो, त के ब्राजिलको टिम नराम्रो होइन, पक्कै पनि कहिलेकाहीँ फुटबलमा गोल बढी खाइन्छ, तर मलाई लाग्छ हिजो झापाको भन्दा अस्तिको पाँचथरको टिम हाम्रो लागि टफ थियो। हामीलाई हिजो झापाको टिम त्यस्तो टफ लागेन जुन कि पाँचथरको टिम थियो। अब तपाईँहरूले भन्नुहोला पाँचथरले 6 गोल खायो, फुटबलमा गोल खाइन्छ, तर टिम चाहिँ यङ भए पनि पाँचथरको टिम मलाई चाहिँ झापाभन्दा राम्रो लागेको थियो। त्यसर्थ चर्च बोइजको टिममा पनि यङ केटाहरू छन् होइन, युथ लेभल खेलेका केटाहरू छन्, त्यसैले कुदेर खेलेको छन्। तसर्थ चर्च बोइज एकदमै टफ टिम हो हामीलाई लाग्छ र प्रतिस्पर्धा एकदमै उत्कृष्ट हुन्छ र हामी उत्कृष्ट प्रतिस्पर्धालाई अब भोलिको दिनमा आफ्नो उत्कृष्ट प्रदर्शन गरेर हामी उपाधि जित्नेछौँ भन्ने हामी आशा राखेका छौँ।
क्याप्टेन सिरा, तपाईँसँग भोलिको फाइनल म्याचमा मेबी एडम साडिया मैदानमा उपलब्ध हुने छैनन्, पुर्ताल कसरी गर्ने तयारी छ, कतिको दबाब महसुस गर्दै हुनुहुन्छ?
हजुर, पक्कै पनि। अब यो तेस्रो संस्करणमा आइपुग्दा पोहोर साल चाहिँ कतिजना हाम्रो साथीभाइहरू चाहिँ आउनुभएको थिएन, इभेन म पनि आएको थिएन। र यसपालि यो तेस्रो ताप्लेजुङ गोल्ड कपको मेरो फर्स्ट टाइमै होला र कतिजना साथीभाइहरू पनि होला सायद फर्स्ट टाइम। हाम्रो टिम अब अहिलेसम्म फाइनलको यात्रासम्म तय गर्दाखेरि हामीले अहिलेसम्म राम्रै टिमवर्कदेखि लिएर डिसिप्लिनदेखि लिएर इभन सबै कुराहरू राम्रै गरिरहेका छौँ। र हामी सुरुदेखि नै सेमी फाइनलसम्मको एक गोल पनि नखाइकन, गोल कन्सिड नगरेसम्म यहाँ फाइनलसम्म पुगेका छौँ र आशा छ फाइनलमा पनि हामी उत्तिकै टप 100% दिएर खेल्नेछौँ। उहाँहरू पनि अब चर्च बोइज पनि अब राम्रै टिम हो हुन त, सबै युवा टोलीहरू केटाहरू आउनुभएको छ, राम्रै खेलिराखेको छ अहिलेसम्म। अब फाइनलमा चाहिँ अब दुइटै टिमहरू अब टपै दिएर सायद खेल्नुहुन्छ होला, मलाई विश्वास छ।
तपाईँहरू अलिक टिममा भित्र खेल्दै गर्दाखेरि जो चारजना विदेशी खेलाडीहरू हुन्छ उहाँहरूको चाहिँ बढी दबदबा छ, टोटल निर्भर उहाँहरूमाथि हो, किनभने स्कोर उहाँहरूले निकालिराख्नु भएको छ।
हजुर, त्यो त होइन, यस्तो हो क्या, अब खेल्नु भनेको त अब 11 जना नै हो कि, अब 4 जना अब विदेशी एउटा भएर चाहिँ अब टिममा तालमेल चाहिँ अहिले जोस मिलेको छ। उहाँहरूबाट पनि अब हामीहरूले चाहिँ केही सिकिराखेका छौँ। त्यस कारणले चाहिँ अब मेन भूमिका निर्वाह गरिराख्नु भएको छ, मेन चाहिँ चारैजना हो। तर हामीहरू अहिलेसम्म उहाँहरूकै त्यो उसमा गाइडनेसमा अब सिनियर हुनुहुन्छ नि त, यसरी खेल्नुपर्छ यसरी खेल्नु पर्छ भनेर युरोप जस्तो, युरोपको स्टाइल जस्तो उहाँहरूले चाहिँ खेलिसकेका रहेछन् त्यो टिमहरू क्लबहरूबाट। सो उहाँहरूकै भनाइअनुसार एज अ म क्याप्टेन, म पनि अब टिमलाई होल टिमलाई नै गाइड गर्नेदेखि लिएर यसरी खेल्नुपर्छ उसरी खेल्नुपर्छ, हाम्रो ट्याक्टिक्स अब कोचको ट्याक्टिक्स टेक्निकलदेखि लिएर सबै कुराहरूमा चाहिँ हामी अहिलेसम्म राम्रै गर्दै गइरहेका छौँ।
एज अ क्याप्टेन कमान्डिङ कतिको भइरहेको छ जस्तो लाग्छ मैदानभित्र?
हजुर, हुन त अब सुरु सुरुमा हुँदाखेरि पहिला पहिला जब कि म C division, B division, A division नखेलेको थियौँ त्यतिखेरबाट म एउटा सलेस युवा क्लबको प्रतिनिधित्व गर्दै आइरहेको छु अहिलेसम्म। र C division, B division, A division खेलिसकेपछि अलि बिचमा ग्याप भयो, त्यसपछि क्लबबाट चाहिँ सलेस युवा क्लबबाट चाहिँ अलिकति टाढै थियौँ, मेरो फर्मर चर्च बोइज युनाइटेड। त्यसपछि फेरि मेरो त्यो एग्रिमेन्ट सकिने बापतै दाइले चाहिँ मलाई भित्राउनु भयो क्लबमा, फेरि पनि मौका दिनुभयो। राजीव दाइले चाहिँ धन्यवाद दिन चाहन्छु यो कुरामा। अनि अहिलेसम्म राम्रै भइरहेछ भनौँ न।
ठिक छ। सिबिएल खास गरी goalkeeper man of the match पनि हुनुभएको थियो है, यहाँलाई पुनः पनि बधाई छ। भोलिको फाइनलको लागि मेन्टली रूपमा प्रिपेयर कतिको भइराख्नु भएको छ?
अब भन्नुपर्दा त अब अपोनेन्ट टिमको अब फरेनर प्लेयरहरू छ है। अब हाम्रो चाहिँ अब के छ भन्दा नि हाम्रो सबै नेपाली प्लेयरहरू छ, अनि प्लस सिनियर प्लेयरहरू पनि हुनुहुन्छ, एक्सपिरियन्स प्लेयरहरू हुनुहुन्छ, यङ प्लेयरहरू छ। हाम्रो चाहिँ फर्स्ट म्याचदेखि नै सबै त्यो एनर्जीहरू मिलिरहेछ, पोजिटिभ एनर्जीहरू आइरहेछ। अनि जहाँसम्म लाग्छ हामी सलेस क्लबलाई मजाले बिट गर्न सक्छौँ।
ठिक छ।
कति अन्तर हुन्छ होला?
हजुर,
कति अन्तर हुन्छ होला?
अब अन्तर त अब कसरी भन्नु होइन, हामी बिट गर्छौँ हामी सलेसलाई।
र पनि
सेम क्वेसन सलेस।
सलेस एफसीलाई।
मैले अघि भनिसकेँ, लास्ट इयर एउटा सानो चुकले गर्दाखेरि हामी उपाधि जित्न सकेनौँ। त्यो चुकलाई यसपालि पक्कै पनि समाप्त गर्नेछौँ र यसपालि हामी उपाधि जित्नेछौँ। तर फाइनल भनेको प्रतिस्पर्धात्मक भएन भने त दर्शकलाई पनि मजा आउँदैन, प्रतिस्पर्धात्मक नै हुन्छ फाइनल, तर हामी उपाधि जित्छौँ।
ठिक छ। सिबियु कोच, फर्मेसनमा केही अदल बदल?
त्यो फर्मेसनको बारेमा अब भोलि हाम्रो आफ्नै भित्री रणनीति हुन्छ होइन, अब त्यो भोलि ग्राउन्डमै देखाउनेछौँ। अब अहिलेलाई हामी पनि जित्नको लागि खेल्छौँ। अब सलेसलाई नराम्रो हामीले जित्छौँ भनेर त्यसरी म भन्दिनँ, किनभने उहाँहरू पनि राम्रो छ टिम, हाम्रो पनि राम्रो छ टिम समग्रमा होइन। फाइनल हो, फाइनलमा त्यो पनि जो पनि राम्रै खेल्छ, त्यो पनि हामी अब फाइनलमा पुग्ने भनेको सबै टप टिमै टपै भएर पुग्या हो। उहाँहरू पनि राम्रो हुनुहुन्छ, हामी पनि राम्रो नै भएर त्यहाँ पुगेको छौँ। र अब भोलिको रणनीति उहाँहरूको पनि छुट्टै हुन्छ होला, सायद हाम्रो पनि छुट्टै हुन्छ र हामीले पनि जित्नकै लागि खेल्छौँ र त हामी जित्नकै लागि आएको पनि हो होइन, र जित्छौँ हामी भन्ने हामीलाई विश्वास।
त्यो भनेको डिफेन्सिभ म्याच।
हजुर, अब यस्तो हुन्छ अब हाम्रो भोलिको रणनीति अहिले हजुरलाई सबै भन्नु त म सक्दिनँ होइन। अब भोलि ग्राउन्डमै हजुरलाई होइन म त्यो प्रुफ गराउने एउटा भित्री रणनीति राखेको हुन्छ, उहाँहरूले पनि राख्नु भएको छ। त्यो भोलि ग्राउन्डमै हामी देखाउनेछौँ समग्रमा। र अब हामीले भोलि त्यहाँ खेलेर अनि हामी ट्रफी जितेर जाने हाम्रो प्लान हामी अब भोलि नै देखाउनेछौँ भन्ने हाम्रो विश्वास हो। अब त्यसमा फेरि उहाँहरूलाई कमजोर हुनुहुन्छ, हामीले जित्छौँ यसरी नै चाहिँ भनेर भन्न सक्दिनौँ, तर पनि हामी जित्ने गरी हामीले एउटा टेक्निकल ग्रुप बनाइसकेका छौँ र हामी जित्छौँ भन्ने हाम्रो अहिलेसम्मको चाहिँ होप छ।
टु बी अनेस्ट भनिदिनु होला, विदेशी खेलाडी कतिको टाउको दुखाइ बनेको छ?
हामीलाई विदेशी खेलाडी भन्ने बित्तिकै त्यत्रो धेरै गाह्रो भन्ने त हुँदैन। विदेशी खेलाडी पनि अब उहाँ हामीसँगै खेलिसकेको विदेशी खेलाडी हुनुहुन्छ, उहाँहरू पनि मसँग खेलेकै विदेशी खेलाडीहरू हुनुहुन्छ र त्यस्तो धेरै विदेशी खेलाडी छ उहाँहरूबाट चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ। त्यस्तो साह्रो धेरै उयो चाहिँ छैन, अब थोरै फरक त हुन्छ, तर अब त्यत्रो धेरै विदेशी खेलाडीले गर्दाखेरि भोलि हामी गेमै हार्छौँ, उहाँहरूले गोल हानेको हाने गर्ला कि भन्ने त्यस्तो खालको त्यो लेभलको हाम्रोमा चाहिँ छैन। हामी एकदम ढुक्क छौँ। उहाँहरूलाई कसरी उ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीसँग अब छुट्टै त्यो छ। हाम्रो पनि अब ए डिभिजन खेलेको हाम्रो टेक्निकलदेखि लिएर राम्रो एउटा भएको कारणले गर्दा हामीले पनि उहाँहरूलाई ब्रेक गर्न सक्ने सम्मको हाम्रो चाहिँ छ।
फाइनलमा थप खेलाडी हुने छैनन्, जो छन् हिजोसम्म देखिएका उनीहरू नै हुन्।
अब त्यो पनि अहिले भर्सक हजुरहरूले नसोधिदिनु भएको भए राम्रो हुन्थ्यो होइन। अब त्यसलाई चाहिँ भोलि नै अब ग्राउन्डमा हेर्नु होला।
Thank you, thank you. त्यसो अब अलिकति मैदानको कुरा गरौँ न दुवै टिमसँग है। मैदानभित्र खेल्ने प्लेयरले हो, सिरा क्याप्टेन, तपाईँहरू अब खास गरी अब चौरमा अलिक फराकिलो मैदानमा खेल्दै आइराख्नु भएको होइन, अलिकति सेयरिङ गरिदिनुहोस् न अनुभव।
हजुर हजुर, अलिकति चाहिँ हिलोले गर्दा चाहिँ असहजै लागिरहेछ। ओभरअल त अब भन्नुपर्दा अब लम्बाइ त अलिकति ठिकठिकै लाग्यो, चौडाइ चाहिँ अलिकति सानो भएर त्यो लङ थ्रो हुँदाखेरि चाहिँ अलिकति हामी चाहिँ डिफेन्सिभ र गोलकिपर वाइजहरूले चाहिँ अलिकति त्यतिखेर चाहिँ अलर्ट भएर बस्नु परिरहेको हुन्छ त्यति बेला। त्यही अलिकति हिलोले गर्दा अलिकति असहजै लाग्छ।
अब अलिकति भनिदिनुहोस् न, 12औँ खेलाडी दर्शकको उपस्थिति कस्तो लागिरहेछ ताप्लेजुङ आइपुग्दै गर्दा?
हजुर, यहाँको चाहिँ इन्भाइरोमेन्ट फर्स्ट अफलमा चाहिँ म यहाँ ताप्लेजुङमा फर्स्ट टाइम होला आएको। यहाँको चाहिँ इन्भाइरोमेन्ट पनि राम्रै लाग्यो। के अरे ग्राउन्ड क्राउडनेस पनि राम्रो, दर्शकहरूको साथ सपोर्ट। अब सधैँ गेम पछि अब दर्शकहरूले चाहिँ एउटा माया, एउटा सद्भावदेखि लिएर चाहिँ एउटा इन्करेजमेन्टदेखि लिएर ग्राउन्डमै चाहिँ हाम्रो साथ हौसला दिइराख्नुहुन्छ गेम सकिने बापतै। त्यो चाहिँ मलाई राम्रो लाग्यो।
Same question CBU captain.
अब ग्राउन्डको कुरा गर्ने हो भने त अब हिलै हुन्छ यहाँनिर प्रायः जस्तो है। पहिला पनि म खेलिरहेको यहाँनिर। अनि फर्स्ट म्याच भन्दा नि हामीलाई सेकेन्ड म्याच चाहिँ धेरै हिलो भएर चाहिँ गाह्रो भएको थियो, पानीहरू अनि त्यो खेल्नलाई धेरै नै गाह्रो थियो है। अब यहाँको अब कुरा गर्ने हो भने यहाँनिर क्लाइमेटदेखि लिएर सबै कुरा राम्रो छ होइन। अब फ्यानहरू पनि अब अडियन्सहरू पनि राम्रै राम्रै हुनुहुन्छ है।
तपाईँहरूले त 72 सालमा पनि जित्नुभएको थियो चर्च बोइजले, 72 र 82, 10 वर्षपछि फेरि फाइनल पुग्नुभयो।
म त्यतिखेर चाहिँ म प्रेजेन्ट थिइनँ चर्च बोइजमा।
त्यो बेलामा हाम्रो ए डिभिजन लिग भइकन हामी फर्स्ट टाइम आएको हो। पहिला सिबी हुँदाखेरि आउनु भएको थियो 72 सालमा, हाम्रो दङ्गालजीले लिएर आउनु भएको थियो, एकचोटि विन हुनुभएको थियो भनेर हाम्रो थियो। त्यति बेला चाहिँ लगभग लगभग हामी थिएनौँ पनि, 72तिर हामी यो क्लबमा थिएनौँ, त्योभन्दा पछिको कुरा हो।
पत्रकार सम्मेलनमा छु कि भित्र।
तर हामीले त्यो इतिहासमा हेर्दा 72 सालमा यहाँको
ए ल।
फर्स्ट रनर अप हुनुभएको थियो भन्ने खालको चाहिँ हामीलाई जानकारी चाहिँ छ।
जस्तो चर्च बोइज लिग लिडर कुनै समय यो जस्तो फाइनल पुग्नको लागि चाहिँ 90 मिनट प्लस पर्खिनु पर्यो, के होला कारण?
मेन कारण भनेको अब अनेस्टली भन्नुपर्दाखेरि हाम्रो मेन भनेकै अब झरी हो। अब त्यो प्रोफेसनल फुटबलमा र हाम्रो ए डिभिजन लिगको मात्रै नभनौँ, सबैलाई नै गाह्रै हुन्छ। तर हाम्रो अब कुनै पनि स्किल देखाउने ठाउँ ग्राउन्डमा तपाईँलाई फुटबल भनेको त एटलिस्ट हाम्रोमा अब हामीले त्यहाँ त्यत्रो उयो त गरेनौँ, किनभने अब यहाँ भोलि डिस्टर्ब होला केही होला भनेर, नभए बल तपाईँको जम्मा कति भनौँ न बल हानेको गुड्ने खालको अवस्था पनि थिएन, बलै गुड्ने अवस्था थिएन कि जब उठाएर मात्र अब उयो गर्नुपर्ने थियो। मुनि ग्राउन्ड बलहरू त कुनै पनि फ्लिक भइरहेको थिएन। अब पानीको कारणले त्यहीँ पानीमा हिलोमा त्यो हुन्छ नि रोपाइँ गरे जस्तो त्यहीँ डाङमाम डुमडुम भइरहेको थियो। त्यो त स्किलहरूको गेमहरू खेल्नु नपाएको कारणले नै हो, नभए त हामीले त्यो दिनको हामीले भनेको स्किलमा हामीले फर्स्ट हाफमै 2-3 गोल हामी हान्छौँ, हाम्रो स्किल यो त यो स्केच भनेर गरेको थियौँ। तर त्यो दिन चाहिँ हाम्रो कुनै पनि योजनाहरू सक्सेस हुन नपाउनु र ए डिभिजन मात्रै नभएर सबै क्लबहरूलाई पनि गाह्रै भएको थियो। उहाँहरूलाई पनि गाह्रो त भयो होला, तर उहाँहरूभन्दा हाम्रो चाहिँ अब प्रोफेसनल तरिकाले राम्रो हामीले अब धेरै टेक्निकल कुराहरू गरेका थियौँ। त्यसमा पनि अब पानीको कारणले चाहिँ अब तपाईँहरू बलै नगुड्ने भएपछि अब त्यो भनेको लकिली हो, जसको लक छ त्यसैले जित्ने हो भने जस्तै हो। त्यहाँ राम्रो खेलाडीले राम्रो खेल्न देखाउन पाउनेदेखि लिएर केही पनि हुँदैन त्यस्तो पानीमा, मलाई जहाँसम्म लाग्छ।
होइन, बिटिङ मुफसलको टिमसँग थियो नि त फेरि पनि।
मुफसल बिटिङ भन्दा पनि त्यस्तो पानीको कारणमा गेम खेलाएपछि इतिहासमादेखि लिएर सबै ठाउँमा हेर्नु होला होइन, त्यहाँ कुनै पनि क्लबले राम्रो खेलाडीले यो राम्रो खेल्यो यसले खेलेन भनेर त्यहाँ छुट्याउन गाह्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब हजुरहरूले पनि एनालाइसिस त गर्नुभयो होला।
Sales back to back finalist, congrats. हामी कहिलेसम्म विदेशी खेलाडीको भरमा टिक्छौँ?
यस्तो छ कि अहिले अब मोसफलको हामी त अहिले डिभिजनमा पुगेका छैनौँ। मलाई लाग्छ चर्च बोइज पनि जुन तरिकाले अहिले हामी खेलिरहेको छौँ, मलाई चर्च बोइजको राम्रोसँग इतिहास थाहा छ। चर्च बोइज पनि यसरी नै मोसफलको गेम खेल्दै खेल्दै डी क्वालिफाइङ खेलेर सी, सी पछि बी, बी पछि ए लगातार चढ्यो। तर डिभिजन क्लबमा जानुभन्दा अगाडि सेम जुन प्रोसेसमा अहिले हामी छौँ त्यही प्रोसेसमा चर्च बोइज पनि थियो, किनभने हाम्रो सिरामा पनि धेरैपल्ट आएको छ चर्च बोइज खेल्नु, त्यसैले त्यो बेलामा रुबेनजी आउनुहुन्थ्यो। तसर्थ हामी पनि अहिले मोसफलमै छौँ। हाम्रो क्लब स्थापना भएको धेरै भएको छैन, तर हामी मोसफलमा एउटा छुट्टै छाप छाडिसकेको छौँ। अहिले कुनै पनि क्लबले सलेससँग खेल्दाखेरि अलिकति सोच्नै पर्छ, त्यो अवस्थामा हामी पुगाइसकेको छौँ क्लबलाई, होइन। त्यसको लागि तसर्थ डिभिजन फुटबलमा जानको लागि अहिले हामी पर्खिरहेको छौँ, पक्कै पनि हामी जानेछौँ। तर मोसफलका टुर्नामेन्टहरूमा के हुन्छ भने तपाईँको व्यावसायिकता, क्यास प्राइज भएको हुनाले व्यावसायिकता हुन्छ। अब विदेशी खेलाडीले दुईवटा कुरा हुन्छ। विदेशी खेलाडीले एउटा त नेपाली जुन खेलाडी हाम्रो टिममा हुन्छ, उनीहरूले उहाँ त्यो देशको अनुभवहरू, उनीहरूको स्किलहरू, उनीहरूको चाहिँ ट्याक्टिक्सहरू हाम्रो खेलाडीहरू नेपाली खेलाडीहरूले सिक्न पाउँछ, एउटा कुरा। दोस्रो कुरा के हुन्छ भन्दाखेरि विदेशी खेलाडी सलेसले ल्याउँछ भनेर हामीले सबै ठाउँबाट निमन्त्रणा आउँछ क्या, एउटा त्यो फ्याक्टर हो क्या। विदेशी खेलाडी ल्याउँछ है सलेसले, सलेसलाई बोलाउनुपर्छ। खास गरेर अब यहाँ नभनौँ तर अधिकांश ठाउँहरूमा सलेसले विदेशी खेलाडी ल्याउँछ, त्यसैले सलेसलाई बोलाउनुपर्छ, जसरी पनि बोलाउनुपर्छ भन्ने किसिमको एउटा मान्यता पनि छ। तर हामी एउटा प्रोफेसनल व्यावसायिक फुटबल खेलिरहेको छौँ अहिले हामी। त्यो चाहिँ त्यस कारणले गर्दाखेरि व्यावसायिक फुटबलमा विदेशी वा स्वदेशी भन्ने हुँदैन, टिम चाहिँ राम्रो आउनु पर्यो। गत वर्ष नै हामी राम्रो टिम बनाएर नआएको भए यहाँ यस वर्ष हामीले सोध्दैन थियो पक्कै पनि, होइन। उहाँहरूले त आयोजकलाई त कसले कुन खेलाडी आयो, उसको लोकल आयो कि बाहिरको आयो कि विदेशी आयो भन्ने मतलब छैन, टिम राम्रो आउनु पर्यो भन्ने मतलब छ। तसर्थ हामी त्यो एउटा इमेज जुन छ, हजुर
मैले भन्न खोजेको चाहिँ एकदमै राम्रो छ तपाईँहरूको क्लब होइन, नाम चलिरहेको छ।
अब चाहिँ आफ्नै खेलाडी, आफ्नै उत्पादनमा खेलेको खेलाडीबाट पनि सलेसको नाम चलाउने हो कि सधैँ विदेशीको भर पर्ने भन्ने मात्रै हो?
होइन, आफ्नो जिल्ला लिगहरू खेल्दाखेरि हामी आफ्नै खेलाडी, यो पनि हाम्रो आफ्नै खेलाडी हो, तर हामीले नै उत्पादन गरेको खेलाडी लामो समय चर्च बाइजमा थियो, डिभिजन क्लब खेलेको थियो। अब क्लबमा जोडिसकेपछि त्यो खेलाडीलाई हाम्रोबाट केही समय हामीले छोडिदियो, हाम्रै खेलाडी हो यो, हामीले उत्पादन गरेको खेलाडी हो, सलेसले नै उत्पादन गरेको छिरैको खेलाडी हो। तर लामो समय चर्च बाइजलाई उहाँले सी डिभिजन च्याम्पियन गराउनु भयो, बी डिभिजन च्याम्पियन गराउनु भयो, होइन? उहाँ नै चर्च बाइज गोलकिपर हुनुहुन्थ्यो। हाम्रै सिराको खेलाडी, हामीले उत्पादन गरेको खेलाडी हो, तर चर्च बाइजलाई त सी च्याम्पियन गरायो, बी च्याम्पियन गरायो उहाँकै नेतृत्वमा। एमा उहाँ त्यति खेल्न पाउनुभयो, तर टिममा त हुनुहुन्थ्यो एमा, ए डिभिजनमा पनि। अहिले लिग नभइरहेको अवस्थामा चाहिँ उहाँ अहिले क्लबसँग अहिले सम्झौता छुटेर अहिले फेरि हामी आफ्नै होम टिममा आउनुभएको छ। तसर्थ तपाईँले भन्ने कुरा एकदम ठिक हो, हामी खेलाडी उत्पादनमा ध्यान दिनुपर्छ। हामी हाम्रो ठाउँमा हाम्रो क्लबले नगरपालिकामा वडा स्तरीय गेम गराउँछ खेलाडी उत्पादनको लागि, हरेक वर्ष गराउँछ, यस वर्ष पनि हामी गराएछौँ। र ती खेलाडी वडा स्तरमा उत्पादन गरेका खेलाडीहरूलाई कलेक्सन गरेर केही समय ट्रेनिङ दिएर हामी शहीद हेमनारायण गोल्ड कप पनि आयोजना गर्छौँ, त्यसमा उहाँहरूलाई खेलाउँछौँ। तसर्थ ती खेलाडीहरूलाई अहिले यो लेभलको गोल्ड कपहरू खेल्न पक्कै पनि केही समय लाग्छ, तर त्यो हामी खेलाडी उत्पादनमा लागेको छौँ।
जस्तो व्यावसायिकताको कुरा गर्नुभयो, व्यावसायिक खेलाडी बनाउनलाई त विदेशी खेलाडी भित्राउनु पर्छ?
पर्दैन, जरुरी एकदमै एकदमै हुन्छ, एकदमै।
हाम्रै खेलाडीलाई सेवा सुविधा दिए खेल्न सक्दैनन्?
अहिले तपाईँ त्यो भन्नुहुन्छ, अब एनएसएल व्यवसायिक एनएसएलमा कुन टिममा विदेशी खेलाडी हुँदैन? ए डिभिजन लिगै हुँदाखेरि ए डिभिजन लिगैमा चाहिँ स्वदेशी खेलाडीलाई किन प्राथमिकता दिइँदैन?
अनि हामी फ्रेन्चाइजतिर नजाउँ न, हाम्रो आफ्नो कुरा गरौँ।
आफ्नोतिर ठिकै छ, हाम्रो तपाईँले भनेको कुरा एकदम जायज हो। हामीले आफ्नै खेलाडीलाई सकेसम्म प्राथमिकता दिएर आफ्नै खेलाडीलाई चाहिँ उनीहरूको जीविकोपार्जन गर्नको निमित्त मद्दत गर्नुपर्छ। र मलाई लाग्छ सलेसले 3देखि म्याक्सिमम् 3टा खेलाडी खेलाउँछ, बाँकी त तपाईँको 16जना 13जना खेलाडी हाम्रो स्वदेशकै हुन्छ र हामी त्यो स्वदेशकै खेलाडीलाई दिन्छौँ, जे हुन्छ तलब या भत्ता अथवा भनौँ सेवा सुविधा, त्यसैले हामी दिइरहेको छौँ।
जस्तो चर्चब्वाइज के छ, फाइनलिस्ट पुग्नुभयो होइन, मलाई त पहिलोपटक जस्तो लाग्थ्यो, अहिले दोस्रो पटक जस्तो सुनियो। तपाईँहरूले कस्तो अनुभव गर्नुभयो यहाँको क्राउडहरू हरेक कुरामा तपाईँलाई कस्तो लाग्यो?
अब सर्वप्रथम त यहाँको हावापानीमा त म आफै पनि विज्ञ नै छु। यहाँको हावापानी मलाई म मेरो मात्रै तर टिमहरूमा पनि टिमहरूलाई सबैलाई यो ठाउँ यस्तो हो भनेर घुमाउनु लाँदाखेरिदेखि लिएर मन्दिर दर्शन गराउनुदेखि लिएर जाँदाखेरि भाइहरूले राम्रो छ दाइ यस्तो रहेछ भनेर। म समग्रमा यहाँ जन्मथलो नभए पनि यहाँ म यही भानु स्कुलमा पढेको भएको कारणले गर्दा यहाँको मौसमदेखि लिएर उता मलाई अब इजी मलाई मन परि नै हाल्छ, किनभने म यही हावापानीमा खाएर हुर्किएको मान्छे पनि हुँ। र अब समग्रमा ग्राउन्ड पनि पहिलाभन्दा धेरै राम्रो भएको छ, किनभने हामीले पहिला त्यहीँ हामी झुम्राको बल सानो बनाएर खेलेर उ गरेको ठाउँ हो। अहिले धेरै राम्रो भएको छ ग्राउन्ड। सबैभन्दा राम्रो त ग्राउन्ड आयोजक टिमलाई धन्यवाद किन दिन्छु भने एकदम राम्रो ग्राउन्ड बनाउनु भएको छ। उहाँहरूको त्यो सुरुदेखि दुबोहरू हाल्दैदेखि लिएर यताउता हेर्छु, म पनि हेर्छु नि त, किनभने अब पहिला हामीले पनि त्यहीँ खेलेको यता भएको कारणले गर्दा हेर्छु। त्यो ग्राउन्ड चाहिँ धेरै राम्रो बनाउनु छ, पहिला पहिलाभन्दा धेरै राम्रो ग्राउन्डहरू बनाउनु भएको छ।
एउटा प्लस पोइन्ट, तपाईँ पनि यहीँकै हुनुहुन्छ पटक है, यो खेललाई अथवा खेलकुदलाई पर्यटकसँग कसरी जोड्न सकिन्छ?
खेलकुदलाई पर्यटकसँग जोड्ने कुरा भनेको अब यो अहिले पनि तपाईँलाई यो खेलकुदको कारणले गर्दाखेरि तपाईँको यहाँको व्यवसायीहरूदेखि लिएर यो खेलकुद नभएको यो खेलकुद यहाँ गराउनु नै व्यवसायीहरूलाई समग्रमा राम्रो हुनु पनि हो। यसै पनि खेलकुदले व्यवसायीहरूलाई त जोडिहाल्छ, तपाईँको यातायातलाई भयो, अब यहाँको होटल व्यवसायीहरूलाईदेखि लिएर सबैलाई व्यवसायमा त यो त एकदम टच भएकै कुरा भयो। हजुरले भने जस्तो यो फुटबलले व्यवसायीलाई र व्यवसायीले फुटबललाई त एक आपसमा जोडेकै हुन्छ, नङ र मासुकै सम्बन्ध जस्तो हुन्छ मलाई लाग्छ, किनभने यातायातलाई भयो, होटलदेखि लिएर सबै कुराहरूमा जोडिन जाने हुन्छ। र अर्को कुरा अब मैले यहाँको ग्राउन्डदेखि लिएर सबै कुरा राम्रो भनिरहँदाखेरि यहाँ नराम्रो चिजहरू छैन, छ अथवा छैन भन्न पनि थोरै अब त्यस्तो नराम्रो त म भन्दिनँ, तर एउटा सजेसनको रूपमा थोरै दिन भन्छु। तर त्यसमा फेरि भाइ त्यो नराम्रो नसोचिदिनु होला। जुन हामीसँग अहिले थोरै समस्या देखेको भनेको अब हामीसँग हुँदाहुँदै पनि त्यत्रो धेरै ठुलो नहोला, अब नेक्स्ट टाइम भइदिए राम्रो हुन्थ्यो भन्ने मेरो एउटा अपेक्षा भनेको चेन्जिङ रुमको हिसाबमा हामीले जुन ठाउँ राखेको छौँ, अब हामीसँग धेरै जग्गा छैन, ठुलो बनाउनु नसके तापनि त्यसैलाई अलिकता बढाएर एटलिस्ट होइन, अब ए डिभिजनको क्लबहरू बोलाउनु भयो भने त कमसेकम 22-25 जना खेलाडीहरू हुन्छ। त्यसमा तपाईँको कमसेकम कम्तीमा पनि 11 खेलाडीले खेल्दा 14 जना र अफिसियल गरेर 15देखि 16 जना अट्ने खालको एउटा हुन्छ नि, त्यो बनाउनु भयो भने चाहिँ हजुरलाई त्यो बनाइदिए हुन्थ्यो, बनाउँदा राम्रो हुन्थ्यो भन्ने खालको मात्रै मैले त्यो हजुरहरूलाई मैले आग्रह गरेँ।
राजीवजी, खेल र पर्यटनको बारेमा केही सुझाव?
पक्कै पनि अहिले जुन 8वटा टिम यहाँ आएको छ, 8वटा टिममा पक्कै पनि 20-22 जनाको दरले खेलाडी आएको छ। 160 जना मान्छेले त पाथिभराको बारेमा बुझ्न पायो नि त, पाथिभरा माताको दर्शन गर्न गयो नि त, धेरैजना म्याक्सिमम् गयो नि त। त्यसैले यो ताप्लेजुङ गोल्ड कप नभएको भए सायद 160 जना पक्कै पनि पाथिभरा माताको बारेमा वा पाथिभरा माताको दर्शन गर्न आउनुहुन्थेन होला, यहाँनिर आउनुहुन्थेन होला। पक्कै पनि उहाँले भनिसक्नुभयो, खेलकुदले व्यवसायलाई जोड्छ, पर्यटकलाई जोड्छ, खेलकुदले तपाईँको यहाँको संस्कृतिलाई जोड्छ। त्यसैले खेलकुदको कारणले गर्दाखेरि पक्कै पनि पर्यटन व्यवसाय बढ्छ।
अध्यक्षज्यू, तपाईँको एक्सपेक्टेसन र रियालिटी के रह्यो? अडियन्स
अडियन्स एज वाइ अडियन्समा भन्नुभएको
टोटल अडियन्स र खेल र पर्यटन,
खेल र पर्यटन, यो खेललाई नै चाहिँ हामीले चाहिँ खेलको माध्यमबाट चाहिँ ताप्लेजुङमा रहेको विभिन्न धार्मिक स्थलहरू र लुकेर रहेका पर्यटकीय स्थलहरूलाई चाहिँ हामीले विश्व सामु प्रमोट गरौँ भन्ने हाम्रो उद्देश्य हो। अब यो इयर पनि हामीले पाथिभरामा गएर जुन चाहिँ खेल तालिका सार्वजनिक गऱ्यौँ, त्यो देखेर नै होला सायद अब झापाको टिमहरू गएर पनि त्यहाँनिर शक्ति मागेको देखाएको थिएँ मैले होइन, फेसबुकको थ्रुबाट। यसरी चाहिँ के पनि गयो भन्दाखेरि उहाँको टिम पनि त्यहाँनिर गएर जानुभयो। नेक्स्ट इयर सायद हामी अब उता सिन्जे मातातिर गर्छौँ कि फुङफुङे झर्ना गएर गर्छौँ। यसरी चाहिँ हामीले चाहिँ हाम्रो खेलको माध्यमबाट चाहिँ हाम्रो ताप्लेजुङमा रहेको पर्यटन स्थलहरूलाई, धार्मिक स्थलहरूलाई चाहिँ हामी प्रचार प्रसार गर्ने हाम्रो चाहिँ योजना छ।
दर्शकको उपस्थिति, रियालिटी र एक्सपेक्टेसन।
दर्शकको उपस्थिति भने त कस्तो हुन्छ भने ताप्लेजुङमा चाहिँ विगत लामो समयदेखि नै यहाँनिर दर्शक चाहिँ जहिले पनि अत्याधिक हुने हो होइन। कतिपय अब जस्तो फाइनलमा त दर्शकहरूलाई त हामीले त्यो उहाँहरूलाई बस्ने ठाउँको क्यापेसिटीको नभएको कारणले गर्दाखेरि उहाँहरू कति फर्केर जानुहुन्छ। तर दर्शकहरू यति क्रेज छन् कि यहाँ ताप्लेजुङमा त्यहाँनिर सिट नपाए पनि घरमा गएर मोबाइलमा हेर्ने, उता अब जस्तो कहाँ कहाँनिर जस्तो हाम्रो त्यो हुन्छ नि त्यो के अरे यो प्रोजेक्टरहरूमा गएर पनि हेर्नुहुन्छ क्या उहाँहरूले। स्कुलमा अहिले त कतिपय स्कुलहरूमा स्मार्ट बोर्डहरू छ, त्यहाँनिर पनि उहाँहरूले यहाँनिर हेर्नु नपाउँदाखेरि त्यहाँ गएर पनि हेर्नुहुन्छ। त्यही भएर दर्शकको हिसाबमा त ताप्लेजुङमा त एकदमै उहाँहरूलाई त भगवानै मान्नुपर्छ हामीले। उहाँ त यति यति लभर हुनुहुन्छ उहाँहरू।
जस्तो तपाईँहरूले केही सुधार गर्नुपर्ने पक्षहरू भेट्नुभएको छ कि छैन?
सुधार गर्नुपर्ने पक्षहरू त अब धेरै छन्। अघि यहाँनिर अघि पनि उहाँहरूले कुरा गरिराख्नुभयो। एक नम्बरमा त ग्राउन्डको कुरा हो। ग्राउन्ड चाहिँ अहिले जुन चाहिँ यो अवस्थामा छ, यसमा पनि हामीले धेरै दुःख गरेको हो होइन। हुन त अब बर्सातको सिजनमा त त्यो चौरमा पानी पर्दाखेरि त्यो हिलो हुँदैन भन्ने त कसैले।